पर्छ होइन?
कता हो चिलाउने? छ्या, के गरे ए भ्लगमा?
तिमीले राम्रै देऊ जोसँग जस्तो।
ए हामी चाहिँ लाग्यो भरियालाई बोकाइसक्यो मैले चाहिँ। ए के र भरिया आछि डेन्जर छ है यो। ओके, डेन्जर छ। अँ।
म रिसाएको र भुकुम्बा आएको एउटै हुन्छ नि फेरि। हो त अनि।
ए भनेपछि हजुरकै ब्रान्ड परेछ, हजुरले खाने ब्रान्ड।
मैले सो चाहिँ गर्दिनँ।
अँ।
कसले के भन्ने यहाँ भनिरहेको छ, दाइको भ्लगमा नि भन्छ अनि तिम्रो भ्लगमा नि भन्छ, अनि मेरो भ्लगमा आएर चाहिँ भन्न सक्दैन कि मान्छेहरू।
डोडा के
सक्छ भने मेरो आइडीमा आएर भन न, के चित्त बुझेन।
भ्लगमा welcome छ।
Thank you.
First time in my vlog.
नातिनीलाई।
पुऱ्याइदिइसकेको छु है दिदी, हेर्नुहोस् भिडियो मजाले हेर्नुभएको छ हो। माइजूलाई पनि ल, माइजूलाई पनि दिइसकेँ।
नानी, हजुरले ल्याएको पायौँ हामीले, बाबुले राम्रोसित।
आमा।
के हो, आँखै खायो त मेरो यहाँ।
भयो।
कस्तो झिलिक झिलिक भएछ, अलिक सम्हालेर त चस्मा लाएर।
Hello everyone, welcome back to my channel. It's me Aaron Thapa known as a Chhoti. अनि आज फेरि भ्लग लिएर आएको छु। आजको भ्लग चाहिँ टाइटलमा हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो, त्यही पनि म भन्दै जाँदैछु किनभने आज चाहिँ ममहरूलाई चाहिँ गिफ्ट आएको छ र ड्याडलाई पनि आएको छ। अब म चाहिँ बुटोलतिर जाँदैछु। आजको वेदर पनि फेरि पुरै खराब छ आजको वेदर, त्यही पनि जाउँ अब उता गएर के कस्तो हुन्छ म देखाउँछु, के के गर्छु आज भनेर। त्यो मेन त सामान लिनु र पठाउनु थियो, त्यो म सामान झ्यापझुप लिएर अनि सक्दो यहाँ आएर झ्यापझुप गर्नेछु म चाहिँ है। अब चाहिँ म जान्छु, उतै गएर देखाउँछु के कस्तो हुन्छ है त। ल स्टे ट्युन्ड है गाइस, let's go. म चाहिँ अब सामान पठाउने ल्याउने गरिसकेपछि चाहिँ अहिले च्याट्ट है लस्सी खान आएको छु है। बुटोलको लस्सी च्याट्ट पारेर गर्मीमा सिरप सिरप पार्नु पऱ्यो। कस्तो मजा हो। गर्मीमा चिसो खाँदा जे होस् मजा आउँछ। आहा ल है, खाएपछि म कता जान्छु के गर्छु फेरि त्यसको देखाउँछु। अहिलेलाई चाहिँ काम सकेर बसेको छु, अब के हुन्छ हेरौँ है त। ल see you. र फाइनली म चाहिँ यहाँ भाटभटेनी आइसकेँ, किनभने अब कामहरू सकेँ। त्यही भएर अब एउटा मेरो साथी छ, उसलाई अब त्यो भेट्ने भेट्ने भन्दै थियो, अनि उसँग भेट्छु र अनि मुभी हेर्न जान्छु म चाहिँ। अनि आज चाहिँ अब त्यस मुभी हेर्न जाँदैछु म। त्यो सबै काम सकेर अनि पछि चाहिँ सबै घर गएर देखाउला है त। मुभी सकेपछि सिधै म ब्याक टु होम हुन्छु, त्यही गरेर देखाउँछु है त। ओके, सी you, bye bye. अहिले चाहिँ म भाटभटेनीमा आइसकेको छु र भाटभटेनीमै जस भाटभटेनीमै कुरिरहेको छु भनौँ न। अहिले ऊ आएकै छैन, अब ऊ आएपछि टक्क झ्यापझुप काम सकाइहाल्नुपर्छ। ऊ आयो भने चाहिँ ट्याकटुक काम सकाइहाल्नुपर्छ। अब आउँदैछ भनौँ, कुर्या कुरै छु, आइसक्यो भनिसकेछ। अब आइसक्यो भनेपछि आयो होला। म कुर्दा कुर्दा वाक्कै भइसक्यो जस यहाँ कुर्या कुरै छु, धेरै कुरा आयो मलाई। ओह हेरौँ अब कति टाइम लाग्छ के लाग्छ, म कुर्दैछु। म ऊ आएपछि चाहिँ देखाउँछु अनि उसलाई पनि welcome गर्छु भ्लगमा। अनि माथि गएर अब मुभी सुभी गरेर ए आइसक्यो फाइनल्ली। ल आयो है आयो, धेरै कुरा आयो धेरै, म धेरै कुरेँ नि।
सन्चै।
ल मेरो भ्लगमा welcome छ।
Thank you.
First time in my vlog.
Thank you so much.
के भन्नु छ त भ्लगमा?
केही भन्दिनँ है।
त्यहाँ औलाले के के बताइरहेछ है फेरि। ल ठिकै छ, अब हामी चाहिँ मुभी हेर्न जान्छौँ होइन त आज। आज चाहिँ मुभी हेर्न जान्छौँ। उसले चाहिँ जस कुरा 1.5-2 घन्टा
Sorry for that. Sorry for that.
Okay, केही छैन हजुरको लागि। अब फर्स्ट भेटको लागि त म कुर्न जति पनि रेडी छु। अब के हामीलाई ढिलो भएको छ, जान्छौँ होइन त। आजको भ्लग त अब यति भेटघाट मात्र हो, अनि घरमा गएर चाहिँ मैले त्यो कन्टिन्यू गरिहाल्छु। ल है त, हेर्दै जानु होला। See you.
मिठा पानको पातै लर्को, मान्छेमा लोभ्ने जातै अर्को। यिनीहरू आँखभरि तारा पनि झार्छु भन्छन्, सिस्नुको बोट पनि पो चढ्छु भन्छन्।
र मुभी पनि सुरु भइसक्यो कडा डाइलगसँग। अब अरू भिडियो चाहिँ म घरै गएर देखाउँछु के कस्तो हुन्छ है।
है त। ल सेव। र फाइनल घर पनि आइसकेँ, मैले सामानहरू पनि लिइसकेको छु है। यहाँ कडा माल छ ममको र अब यहाँ सबैजनाको, मम माइको सबैको, अनि ड्याडलाई पनि आएको छ सामान। अब लिएर देखाउँछु, म त लिइसकेँ होइन। अब यहाँ यसो चट्ट बोलाउँ, त्यसपछि जानुपर्छ भित्र। ल ढोका खोल्नुहोस् है, ढोका खोल्नुहोस्। अब चट्ट यहाँ अब सामानहरू के के आएको छ सब देखाउँछु। रिसिभहरू त गरिसक्यो, रिसिभ गरेको चाहिँ देखाउन पाएन भनौँ। ढोका खोल्नुहोस् म्याम, गाह्रो छ है। के हो र?
यो गए पो रहेछ।
आछि अलि भेट्छ है अहिले।
ए आइसके सामान चाहिँ।
ल मैले ममहरूलाई चाहिँ फेरि यहाँ रेडी भएर बस्नु भनेको, यहाँ च्याट्ट फेरि रेडी भएर बसिहाल्नु पर्ने।
कान्छीले यहाँ जबरजस्ती उठाएको बिचरा, भात खाएर बिचरा निन्द्रा लागेको छ।
ए सामान रिसिभ गर्ने भनेपछि त फेरि पहिले रेडी है। ल ठिक छ है, यहाँ सामानहरू पनि आइसकेको छ है। यो चाहिँ ममहरूको सामान चाहिँ उतै माथि घर गएर खोलौँला। अनि यहाँ ड्याडको चाहिँ, ड्याडलाई पनि आएको छ क्या फेरि।
आमाको माइजूको।
के आएको छ?
ड्याडको लागि त अब के आउँछ र, त्यही त हो अब आउने भनेको। आए त्यही नआए त्यही। ममा यो देखाउनु त, तर खोलेर नदेखाउनु, कभर गरेर हते। ड्याडलाई नै दिनु न, हातले मिलेन क्या।
ल त्यसलाई रिभिल नगर है,
के होला त ल यसो छामेर गेस गर्नुहोस् त।
समथिङ अब
लुकेर हेर्नु, लुकेर है,
मलाई चाहिने चिजै रहेछ।
लुकेर हेर्नु।
झोल पानी।
मेन माल
ल यो जसले पनि पठाउनु भएको छ होइन, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद।
झोल पानी।
तर एउटा कुरा चाहिँ मलाई सरप्राइज भयो क्या, मेरो ब्रान्ड चाहिँ कसरी थाहा भयो?
ए भनेपछि हजुरकै ब्रान्ड परेछ, हजुरले खाने ब्रान्ड।
यस्तो हो।
मैले सो चाहिँ गर्दिनँ, तर सायद देखेको थियो होला यहाँ आउँदाखेरि मैले खाएको, अनि त्यही नै पठाइदिनु भएको रहेछ। तर यो मैले पब्लिकमा उयो ओपन चाहिँ गर्दिनँ नाम, तर मलाई चाहिँ थाहा छ कसले पठाएको भनेर।
ए त्यो नगर्दिन नै भन्नुभएको थियो।
नगर्दिनँ म।
रिभिल, नाम रिभिल नगरिदिने रे, नभनिदिने रे। तर त्यो मेरो साथीले अस्ति नै आउनुभएको थियो नि तपाईँसँग एकदमै राम्रोसँग, उस के अरे अस्तिको भिडियोमा तपाईँले मलाई खै मलाई खै भनेर एउटा बच्चाले कि जस्तो लाग्यो अरे, बच्चाले भने जस्तो लाग्यो अरे। अनि तपाईँलाई लाउने चिज पनि छ, हरेक चिज छ, आखिर उहाँलाई के चिज मनपर्छ त, आखिर मैले नदिए पनि त खाने हो उहाँले होइन, मैले उहाँलाई नराम्रो गरेको त होइन। अब जबरजस्ती घरको फ्यामिलीले नहेरेर, जबरजस्ती घरको फ्यामिलीले नखा भनेर नखाने, मैले नदिएर नखाने होइन पो भनेर पठाइदिनु भएको अरे। अनि त्यो मेरो साथीलाई पनि यहाँदेखि एकदम मनै मुटुदेखि एकदमै एकदम धेरै माया उयो चुप्पा। अनि मेरो साथीलाई तपाईँले के के भन्नुहुन्छ भन्नुहोस्।
यहाँ हेर्नु न, यहाँ 1 बजे उठेर कचेरा बल्ल फाल्दैछ।
होइन, भर्खर खाना खान लागेको खाना।
म धेरै त भन्दिनँ होइन, धेरै चाहिँ भन्दैन, तर जसले अब यो फ्रेन्ड होइन, तिम्रो साथी होइन, अनि मलाई माया गरेर याद गरेर एउटा टफी,
उसको राति चाहिँ दिनमा हुन्छ, दिनमा चाहिँ रात हुन्छ।
ए धेरै वर्षमा भेट भएको थियो एउटा बचपनको साथी, एउटा बाल्यकालको साथी। त्यो साथीले चाहिँ के अरे अस्ति आउँदाखेरि त्यो खाएको देख्नु नि तपाईँले त्यसो गरेर दिनुभयो नि त। त्यही भनेर तिमीले चाहिँ के अरे दुःख नमान, मैले चाहिँ तिम्रो बुढालाई जे मनपर्छ त्यो पठाएको छु, अरूले जे दियो, जे दियो जे अब खा भन्यो त्यो खाने त होइन कि मान्छेले त आफ्नो विचारले खाने हो, तर पनि मैले त्यो दिएँ, त्यही कारणले त्यो दिएँ, त्यो नराम्रो नसम्झिनु, नाम रिभिल पनि नगरिदिनु, अब साथीले पनि खुब राम्रो चिज पठाएछ भन्छ मलाई भन्नुभएको थियो। अनि त्यही भएर
तर मेरै ब्रान्ड पठाएछ क्या
ल के होला त गेस गर्नुहोस् है, यहाँभित्र के होला त, ल गेस गर्नु पर्यो है सबैजनाले।
यही ब्रान्ड खाएको देखेको त
यो
ड्याडको के होला त ब्रान्ड, खाने ब्रान्ड? झोलपानी।
सगरमाथा।
आदि एक एक सगरमाथा भन्नु होइन, राम्रो छ।
यति नै थियो भन्ने। अब ममहरूको चाहिँ यहाँ छ फेरि कडा स्पेसल छ भित्र पुरै होइन। यो चाहिँ अब ममको लागि भन्दा पनि मम अनि हाम्रो माइजू अनि माथि आमालाई, हजुरको ममलाई चाहिँ स्पेसल पठाउनु भएको छ।
मेरो ममको मम भन न।
उहाँको पनि फेरि नाम नखुलाउने भन्नुभएको छ होइन।
नानीलाई चाहिँ छैन, किनकि नानी यहाँ अहिले आएको छ भनेर पनि थाहा थिएन, त्यो नानीलाई चाहिँ थाहा छैन।
थाहा थिएन उहाँ। यो चाहिँ अब पहिले यो युकेबाट पठाएको, पहिले मैले रिसिभ गरेको थिएँ क्या।
तिमीले पहिले रिसिभ गरेको नि हो?
रिसिभ भन्नाले पहिले आएको थियो, पहिले पठाएको, अलिक कति पछि बल्ल मैले।
यो चाहिँ मेरो काठमाडौँबाट है फेरि।
यो चाहिँ काठमाडौँबाट, यो चाहिँ युकेबाट आएको है।
काठमाडौँबाट हो, यो चाहिँ काठमाडौँबाट।
अब चट्ट यो चाहिँ हुँ।
अब मेरो फेरि जापानबाट आउँदैछ, त्यसै I have to wait, त्यो चाहिँ पर्खिनुपर्छ।
त्यो त सबैले देखिरहनु भएको छ होला।
हो नि, हो।
हेर्ने जतिले, सबैले भन्नाले पनि जसले हेर्न चाहनुहुन्थ्यो, हेर्नुहुन्थ्यो भ्लग, उहाँहरूले चाहिँ देख्नु भएको छ।
एकछिन पर्खिनुपर्छ।
त्यही हो।
फेरि पनि यो पठाउनु भएकोमा धेरै धेरै धन्यवाद।
मेरो साथी आएर मेरो साथीको बुढालाई पनि हामीले पठाएका थियौँ, माया गरेका थियौँ। मेरो अब के भन्छ अरे, मिज्यूले के दिए त, एक पाटी हलो, ए के अरे एक पाटी धान दिए, मैले हलो दिएँ भन्नुहोस् न, नगर न मेरो साथी भन्ने रे के।
ल ल ल, अब के हामी माथिहरूतिर लाग्छौँ त माउलो?
लाग्छौँ। अनि त्यहाँनिर उस सबै आज पर्दा चाहिँ खोलिरहेको छु, वाङदे उज्यालो बनाएको। अब किनकि यो मेरो साथीले पनि तिमीले किन त्यस्तो एक एक हेर्दा रहेछ नि, मैले चाहिँ हेर्न छोडेको त। अनि पर्दा त्यस्तो किन गराउँछु भने अब सानो हुँदाको अब यो यति बेला मिलाउँछु, यति बेला राख्छु, यो लुगा यति बेला लगाइदिन्छु, यस्तो गर्छु भनेर टक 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 मिलाएको हुन्थ्यो, आफैले गर्थेँ। अहिले त यहाँ मिलाएर राखेको हुन्छु, फेरि तिमीहरू भ्लग गर्छौ, आउँदाखेरि बिगारिसकेको हुन्छु, फेरि तिमीहरू छिप्पेको बालक बुढो बालकको लागि केही गर्न सकिन्न। अनि त्यही भएर तिमीहरूलाई नै बिगारेको हुन्छौ यहाँ।
हो, तिमीहरूले भन्ने ती बुझिसके त।
बार बार उस गर्न सक्दैन।
अहिले
अब कसले हो त, तिमीले त अनि यहाँ गर्ने यस्तो काम।
तिमी अब
भाँगाएर फुस्काउनु नगर।
ए ठुलो कुरो। अनि अरू के भनेको मामा?
तिमीहरू किन झगडा गर्छौ, यस्तो झगडा नगर। अब दिदी भाइ, अब दिदी बहिनी जे भए पनि यस्तो गर्ने हो। मैले मलाई छोरीले यसरी एउटा आमा बनाएर पूजा गरिसकेपछि तिम्रो पनि दिदी बहिनी हो होइन। त्यो मैले मेरो साथीले एक एक हेरेर भनेकी थिइन् कि जस्तै तिम्रो पहिला चाहिँ बुढाबुढी भनेको थियो अरे तिम्रो छोरालाई, त्यो हिजोको पनि मैले हिजोको दिनमा पनि भ्लग हेरिनँ। अनि दुई चार दिन के यसो हेरेको थिएँ, मेरो त्यो अलिकति त्यस्तै त्यस्तै देखेर मैले हेर्न छोडेको थिएँ। अनि त्यो के भन्छ त्यति बेला के भन्यो कसो भन्यो त्यो मलाई थाहा थिएन। आज चाहिँ मलाई छोरीले आमाको रूपमा हेरेको छन्, आमा भनेको छन्, त्यही कारणले गर्दा मैले त्यही अब मलाई आमा बनाइरहेको छन्, मैले त अर्को रूपले हेर्ने कुरा भएन। त्यो पनि सोचौँ हामीले एउटा, अब हामीले एउटा के भन्छ अरे, हामीले सकारात्मक सोच राखौँ। अब के अरे आफै बदलिनुपर्छ पहिला, अनि संसार आफै बदलिनेछ भनेर पहिला छोरीले मलाई
हो।
अब पहिला
स्पेसल्ली होइन, म चाहिँ एउटा कुरा मात्र भन्छु होइन, धेरै धेरै धन्यवाद जसले मलाई माया गरेर सम्झेर ललिपप पठाइदिएछ।
ललिपप।
ललिपप होइन यो त जुस, के भन्छ अरे यो अझै त्यही पनि लिची जुस,
ले
झोलपानी झोलपानी।
झोलपानी।
लिची जुस त्यही पनि एउटा के अरे
ललिपप पठाइदिएछ। त्यो ललिपप चाहिँ अब मलाई 3 दिन पुग्छ।
ए मात्रै 3 दिनमा त्यो चैट।
3 दिन त पुगिहाल्छ नि।
3 दिन पुग्यो भने पनि धेरै ठुलो कुरो हो।
आमामामा। अनि त्यो ड्याडलाई चाहिँ ल्याउने यता चाहिँ किन खुसी हुने हो?
अहिले
आमा बाबालाई लिँदा खुसी
ड्याडलाई चाहिँ सर्टी हान्ने हो क्या?
अब आमा बुवालाई ल्याइदिएपछि अनि छोरीहरू
नभएर होइन,
ए कि बाउको बेला बेलामा
नआउनु त कुरै छैन।
छोराछोरीलाई भएपछि आमा खुसी, आमा बाबा खुसी, आमा बाबालाई भएपछि छोराछोरी
होइन कि ड्याडको निदाउने बेलामा चिरिप्प हान्ने हो कि भनेर डरको।
हेर न
हो, लुगाएर राख्नुपर्छ यो त,
जे पाए त्यही क्या, जिस्किन्छ क्या बाबु।
जिस्किन्छ हौ यिनीहरू बाबु छोरा।
नभए चैट हुन पनि सक्छ।
किनकि मैले खान सक्छु नि त।
थाहा छ त्यो कसले खान सक्छ थाहा छ है।
खाना भन्नाले पनि फेरि यही सानो सानो कुरामा, यही सानो खाना भन्दा पनि रक्सीलाई त खाना भन्नु हुँदैन अरे, पानीलाई पनि पिउन भन्न पर्यो, दुधलाई चियालाई रक्सीलाई खाना भनिहालेँ।
बेइज्जत नगर क्या धेरै, जे पाए त्यही होइन क्या। नो विश्वास नगर।
एउटा सानो सानो एउटा आमाको कुरामा नअल्झिनु होला, बाई मिस्टेक, अब मिस्टेकली हुन्छ, गल्ती हुन्छ। जस्तै इङ्ग्लिस, म इङ्ग्लिस त कहाँबाट जानेको हुन्छु र, अब नेपाली व्याकरण त मैले मिलाएर बोल्न जान्दैन भनेपछि इङ्ग्लिस ग्रामर मिलाएर त मैले कसरी बोल्न जानेको हुन्छु र। किनकि म भनेको त 4-5 क्लासमा गएर एबिसिडी सिकेको, नाम लेख्न अब पनि नजानेको मान्छे हो, त्यो त मलाई आउँदैन। तर व्यवहारिक कुरामा चाहिँ म चाहे डिग्री पढेछु कि या कति पढेछु त्यो ठिक छ, म मेरो लागि ठिक छु। अनि जस्तै आज पनि यो नानीले नै पठाएको ड्रेसहरू हो। माथि गएर धेरै म मेरो आमा बाबाको, मेरो आमाहरूको पालो हुन्छ भोलि त्यहाँ। यो जस्तै यहाँ ममुको जेठी ठुली दिदीले बिचरा नि ठुलो हिजो माइलीले पठाएको लगाएको थिएँ, अहिले जेठीले सलमान खानको आँक्सलाई चाहिँ मैले छोपेको छु यो कान्छीले, अनि लगाइदिएको छु।
पर्दैन कि भन्दै होइन छोरीहरूले पठायो।
अनि अब यो फेरि माथि गएर फेरि अर्को छोरीले पठाएको अरे होइन।
त्यो चाहिँ त्यहीँ लगाएर देखाउँछौँ।
अनि तर पनि एउटा कुरा यो त मेरो छोरीहरू भइहाल्यो, तर त्यहाँनिर पनि त्यो अब बिहे नगरेको केटीहरूले यस्तो गरेको भन्ने होला, त्यो पनि होइन। किनकि ऊ पनि टु बेबिज मम भन्नाले मदर भन्दा मदर भन्यो भने मदर भनिनँ मैले, मदर नै भन्छु।
र मोटर अहिलेको कम्प्युटर जमानामा हाम्रो बाबाआमाले पनि जानेको हुन्छ। तर त्यो एउटा मेरो आमाको सानो सानो कुरामा अल्झेर नबस्नुहोस्, किनकि मैले बरु त्यहाँनिर 10वटा कुरामा अब मेरो एउटा दुइटा नराम्रो कुरामा अल्झेर बस्नुभयो भने पक्कै पनि तपाईँलाई घाटा हुन्छ। आमा हो, आमामा त अब मैले कति कुरा त तपाईँ कसले मभन्दा अलि लो लेभल, लो लेभल भनेको हरेक कुरामा हुनसक्छ नि त, अलिकति एउटा नेपालीमा कमजोर हुनसक्छ, इङ्ग्लिसमा कमजोर, त्यहाँनिर पनि आफैले बुझेको छु भने यस्तो भन्न खोजेको होला भनेर मजाले एउटा के मजाले पढ्छु भने तपाईँले चाहिँ मलाई एउटा खिसी गरिदिनुहुन्छ, इन्सल्ट गरिदिनुहुन्छ। तर कुनै एउटा कम्पिटिसन होइन, पढेर मैले यहाँ इक्जाम दिन आएको होइन, केही होइन, आफ्नो फ्यामिलीमा जस्तै बोलेको छु। त्यसको लागि सो सरी। कमी कमजोरी हुन्छ, गल्ती हुन्छ, आमा हो बाबा हो, सीमित घरमा बस्ने हो, त्यही भएर तपाईँहरूले जान्नुहोस् बुझ्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, तर त्यो हाम्रो कुरामा चाहिँ अल्झेर नबस्नुहोस्, त्यही भन्छु।
हो नि, हो। अनि यता चाहिँ के भयो ल?
त्यसै के मलाई मैले के मैले टाएँ, म त्यसै नि खोजिरहेको भिडियो गर्दा पनि।
होइन होइन, भेट्न खोजे जस्तो छ आज बहिनीले।
यही गर्छन्। मैले त पछिबाट हो यति म
भिडियोको त अब अरू बेला छोड्ने, भिडियो गर्ने बेला टाकिराखेको अनि मैले पनि यसले टाकिदिएँ।
आमामामा, के कुट्छ कि मलाई? के अब लाग्ने हो त माथि? ड्याड जाने हो कि नै?
नै, म जाँदैन, म र फ्रेन्ची यहीँ बस्छु।
ए हजुर र फ्रेन्ड चाहिँ यहीँ बस्ने?
हामी टिभी हेर्दै बस्छौँ।
ए
यो गुएसँग गयो भने अहिले झगडा हुँदै जाँदै।
नै बाँचुन्जेलसम्म त नानीले झगडा गर्ने, मरेपछि त अब कसले गर्ने हो र बाँचुन्जेलसम्म, यो धरतीमा रहँदासम्म।
दाजु ए दिदीभाइको माया,
के रे
माया एकदम।
दिदीभाइको माया।
दाइ बहिनी दादालाई अहिले?
यही झगडा तन्डा गर्छौ, यस्तो गर्छौ, पछि तिमीहरू एउटा भनौँ न तिमी बिहे गरेर जान्छौ, उनी आफ्नो घरमा त्यति बेला कति याद आउँछ होला त्यो, कति एउटा कति त्यही नै तिमीहरूको एकदम मिठो लाग्छ।
हो।
अहिले तिमीलाई झगडा भएको छ, पछि तिमीहरू जब आफ्नो घर सम्हाल्छौ बुझताल लाग्छ, मेरो दिदी, मेरो बहिनी यस्तो, मेरो दाइ भनेर कति एउटा त्यही तिमीलाई एउटा उ हुन्छ क्या होइन। त्यो अब माथि नै गएर भनौँला अरू।
याद राख,
बुझ्यौ मामुले भनेको?
अलिकति राम्रोसँग बुझ है।
नि खोज्न आएछ अहिले।
ल अब के हामी लाग्छौँ त अब?
लाग्छौँ अब हामी अहिले एकछिन भेटौँला।
ल अब हामी चाहिँ अब माउलो गएर माउलो जाँदाखेरि देखाउँछु बाटोमा के के हुन्छ, अनि त्यहीँ गएर देखाउँला सबै कुराहरू है त। ल ओके, बाई बाई, ल सी you there. है हामी चाहिँ लाग्यो भरियालाई बोकाइसकेँ मैले चाहिँ। ए के र भरिया आछि
लुगा पनि सुकाउनु पऱ्यो।
आछि लुगा सुकाउँछ। कहिले सुकाउनु पठाए? सुकाइदेऊ, सुकाइदेऊ त।
अहिले म माउली घरबाट आएपछि अनि लुगा सुकाइदियो, अहिले भर्खर सुकाउनु अल्छी गरेर।
ल जाउँ। अब त्यो वासिङ मेसिनमा हालेको लुगा सुकाउनु पनि के ठुलो कुरो भयो त। ल अब हामी चाहिँ लाग्दैछौँ च्याट्ट पारेर तिनजना।
यहाँ त नयाँ स्कुल घर छ।
ए अँ यहाँ स्कुलमा त बनाउँदै रहेछ। अब हामी चाहिँ लाग्दैछौँ माथि घरतिर।
ए साथी एउटा कुरा भन्न बिर्सेको,
सब के कुरा
भन्नु छ भने मेरो आइडीमा आएर भन्ने ल मलाई। अब बोल्न जानेन, बोल्ने शैली भएन रे,
कस्तो
ल
मेरो काम मेरो आइडीमा आएर भन्न सक्नु पर्यो क्या।
आमा छोरी सेम त मिलेछ नि।
हो र? कसले के भन्यो? कसले के भन्यो?
कसले के भन्ने यहाँ भनिरहेको छ, दाइको भ्लगमा नि भन्छ अनि तिम्रो भ्लगमा नि भन्छ, अनि मेरो भ्लगमा आएर चाहिँ भन्न सक्दैन कि मान्छेहरूले।
डरायो के हो?
सक्छ भने मेरो आइडीमा आएर भन न, के चित्त बुझेन, म यस्तै हो के।
अँ
अब मनपर्छ भने हेर, मन पर्दैन भने नहेर के।
नहेर नहेर।
त्यो मन दुख्ने गरी घिच्ने गरी चाहिँ नभन, पड्याङ हानिदिन्छु फेरि।
हो डेन्जर छ है यो चाहिँ, डेन्जर छ।
फेरि म रिसाएँ भने फेरि म रिसाएको र भुकुम्ब आएको एउटै हुन्छ नि फेरि।
अँ
हो त अनि
किन र हँसाउने?
के को हँसाउने हो र, साँच्चै कुरा भन्नु मैले।
हँ मामा के भन्छ यिनले?
सबैलाई हजुर। ए होइन, त्यो त भइहाल्छ। म त्यो के अरे आमा छोरीलाई चाहिँ त्यो कतै म तिमी साइन्स पढेको भइहाल्यो, म इङ्ग्लिस पढेको भइहाल्यो। आमा छोरी कसरी झन् त्यही भएर तिम्रो बुढाले सिकाएको भन्छन्।
अहिले त मम्मीले पनि दिनुभयो है।
अब त्यो हो त होइन नि नानी, त्यो भन्ने हामीलाई थाहा छ नि त।
त्यही त भने।
अब तिमी किन चिन्ता मान्ने? म त आज एउटा कुरा, हामी कति सङ्घर्ष गरेको मान्छे, यहाँसम्म आइसकेको मान्छे, उनीहरूको एउटा सानो कुराले छोयो भने त हामी त हारे त, किन हार्नु हामी?
अँ
उनीहरूले जित्यो त हामीलाई।
बुझ्यौ?
त्यही कारणले गर्दाखेरि होस् न त, राम्रो नराम्रो एक बोरा आलुमा पनि त एउटा दुइटा कुहेको हुन्छ, एक चामलमा पनि धान एउटा दुइटा हुन्छ, त्यो भइहाल्छ नि नानी।
अँ हुन्छ हुन्छ। अँ हो नि,
त्यसलाई किन हामीले इग्नोर गर्ने
ए भन भन, मन दुख्ने गरी भन, आज के के भन्ने भन।
त्यही त।
होइन? जस
ल हाम्रो त मनै छैन, चित्तै दुख्दैन। ल भन।
यस्तो हो नानी, जोसँग जे छ त्यही दिने हो के होइन। अब निम्बुले पनि त निम्बुसँग अमिलोको स्वाद छ नि त, अमिलो दिने हो, करेलाले तितो स्वाद दिने हो होइन। जोसँग जति छ त्यति दिने हो कि, त्यसमा हामीले चित्त बुझाउनु पर्छ होइन। राम्रो राम्रो ज्ञान
कता हो चिलाउने? छ्या के गरे?
जोसँग राम्रै ज्ञान छ, तिमीले राम्रै देऊ, जोसँग जस्तो छ त्यही दिने हो, हामीले त्यति नै लिने हो होइन।
भ्लगमा।
अब लिने भन्नाले पनि राम्रोकोबाट राम्रो भन्नेहरूलाई त त्यसै पनि एकदमै धन्यवाद, राम्रो भन्नुभएको छ। नराम्रो भन्नेहरूलाई पनि हामीले राम्रै किसिमले लिनुपर्छ कि भन्दाखेरि जस्तो
हो हो नि,
के भन्छ अरे एउटा अगाडि बढ्ने प्रोत्साहन यताउता उनीहरू पनि त्यो भन्ने पनि को हो त्यो बुझ्नुपर्छ नि नानी। भन्नेवालाको आइडी भन्नेवाला मान्छेलाई पनि त हेर्नुपर्छ। त्यो तिमीले मात्र मन दुखाएर हुँदो रहेछ क्या, मैले मात्र दुखाएर आमा छोरी सेम हो त।
बुझ्यौ नि, अरूले भनेर नि हुन्न।
दाजु नमस्ते।
मामा नमस्ते। अब त्यो अब अरूले भन्यो भन्दैमा अब त्यो आफूलाई थाहा छ नि त आफू के हो भनेर, होइन त?
नगर, म राम्रोसँग कुरा बोल्दै त कति अब खेतो खन्नेहरू हुनुहुन्छ तर के छैन।
त्यो त सबलाई मनपर्छ भन्ने छैन नि त।
ल हेर नानी, मैले मेरो भ्लग हेर्दैन, अब यहाँ बोलेको स्वर पाउन्न, त्यहाँनिर यसो सुन्यो भने प्या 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 गरेको जस्तो लाग्छ। अनि मैले भ्लगै हेर्दैन, म आफैलाई त मन पर्दैन भनेपछि अरू म के नानी यस्तो बोलिरहेको छु, नर्मल लाग्छ, थाहा हुन्न होइन।
कस्तो अरे मामा?
जब मेरो आवाज अब कसैको मोबाइलमा कसै टिभीमा सुन्यो भने गरेको सुन्छु कि, अनि त्यसपछि म आफै त म आफैलाई मन पर्दैन भनेपछि अरूले मन पराउनु पर्छ मनपर्छ भन्ने त छैन नि त।
ला
त्यो रहेछ कि मैले राम्रो निचोडमा हेर्दाखेरि यथार्थमा त्यही हो यथार्थ।
एकचोटि फेरि ममता गरिदेऊ त तिमीले। यो त अनि ओभर आयो त मामाको।
मम्मी त
ला ला के भयो बुङ्गुर्नीलाई?
उनी के अस्ति भागेको मम्मी कसरी भागेको देखाउ त मम्मी
यसरी रे मम्मी भागेको यहाँ मान्छे के अनि लुकेर के
किन भागेको भन न। त्यहाँ आफ्नो मान्छेहरू बच्चाहरू थियो कि सानसानो बच्चाहरू थिए, हातभरि केक बोकेको थिएँ। यहाँदेखि कि माथि आमालाई लिएर हिँडेको मन मान्दैन नि त, एकदम एकदम उस्तो लाग्छ कि दिल दुख्छ त्यहाँ दिन पाएन भने। त्यही भएर बिचरा अब बरु नदेखोस् बच्चाहरूले भनेर एकदम दौडेको नि। यहाँ भुँडी ढाक्दै हिँड्छ ब्यागभित्र यहाँ कोक किन्छु ल।
हो र? ए ल ल ल कोक किन्नु ल। ल हामी कोक किन्ने अरे मम्मीले चाहिँ अब त्यहाँ माथिको खाना दिनु पऱ्यो है, गाह्रो छ। बेलौरी धेरै न्यु नखोज है।
बेलाउरे भन्छ न्यु नखोजै फेरि यहाँ भ्लगको अगाडि नराम्रो नभन है तिम्रो भ्लगमा।
अनि भ्लग नहुँदा चाहिँ किन पिट्छौ त मलाई? भ्लग नबनाउँदा चाहिँ किन पिट्छौ त?
ए
भ्लगको अगाडि चाहिँ केही नगर्ने, अनि भ्लगमा चाहिँ अलिक
भ्लग नबनाउँदा केही नगर्ने रे।
भ्लग नबनाउँदा पिट्ने, भ्लग बनाएपछि सोझो भन्ने। अहिले धेरै म के गर्छु?
ल तिमी नि तिमी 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 त नम्बर 1 हो। अझै भ्लग अगाडि ठिक्क पार्ने अनि भ्लग नबनाएपछि त
के लिएको यो मामा?
ए होइन ठिकै होला।
के लिएको मामा? यस्तो
म्युजिक बजाऊ
हो र? ला
कपिराइट माथि बाहिर आएर बाबु
ल माइजूलाई पनि भ्लगमा welcome छ है।
Welcome छ अरे भ्लगमा।
ल ल ल के हो यस्तो?
हजुरलाई तर्फबाट
जुस
आमामा उसले फेरि डाइट अलिक बेसी छ है उसको।
धेरै नत्र यति खाएन इनर्जी नै आउँदैन नि।
हो ल ल ल ल जाउँ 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 ल ल है।
त्यत्तिकै हुनुहुन्छ र भर्खर
हामी चाहिँ अब मामा घर पुगिसक्यो। बाटोको चाहिँ किन नदेखाएको भन्यो भने अब दाइहरूको भ्लगमा कति देखाइसकेछौँ, अब के देखाउनु भनेर।
कति देखाउनु, त्यही पनि रात दिन यिनीहरू दुईजनाको फाइट, अनि मैले एक्लै हेरौँ भनेर।
त्यही त, त्यही बाटो के देखाउनु भनेर है। ल ढोका खोला त, ल जाउँ मामा, ल जाउँ है जाउँ।
कन्ने केटीले गेट खोल्न।
हेर्दै त्यस्तै लाग्यो मलाई त।
नजिस्कै मलाई हो त अनि
के बहिनीलाई जिस्काउनु नहुने हो क्या?
यहाँ हजुरआमा के अरे डुडु के गरे के भन्छ हो नानी तिमीले? ए डुडुमाको घरमा आउँदा फाइट नगर, असल छोराछोरी भन, नाति नतिना भन्नुहुन्छ, ज्ञानी बन, अनुशासनमा ज्ञानी निचो बोल है नानी, निचो बोल।
हो र, हो। ल जाउँ है, ल जाउँ है जाउँ। ल सुरुमै देखाउनु पऱ्यो। ल मामा नमस्ते, नमस्ते मामा, माइजू नमस्ते। ल ल ल ल ल खै
ढोक गर तिमीले नि।
मामा ढोक गरे है।
खोइ त मामा माइजूलाई ढोक गरेको।
मामा माइजूलाई त मैले नमस्ते गरिसकेँ, तिमीले यस्तो कुरा मलाई सिकाउनु पर्दैन है। ल
फेरि हेर्नु जाने।
मामा माइजू यहाँ त शीतल छ त, बाहिर त हामी आउँदा त मऱ्यो भात भात भएर।
ती पानी आएर अलिक शीतल भयो बाबु, नत्र यति गर्मी हो कि।
मोबाइल मोबाइल
त्यही त,
हुन्छ
ए त्यही त, बाहिर त पुरा गर्मी।
त्यो
खै त गोल्डीम्यान, खै हाम्रो गोल्डीम्यान?
त्यो त आज खेल्न गयो नि बाबु।
छुट्टीमा त घरै हुन्नन् है, गाह्रो छ।
मैले चिच्चाएको आँखा देखेको भाइ भाइ भनेर चिच्चाएको, तर पनि त्यो साथीहरूको माया हो नि त।
अब म पनि अब छुट्टी हुने बित्तिकै त हिँड्दै आमाले त नामै राखिदिनु भएको थियो, के नाम राखिदिनु भएको थियो अरे? खुरखुरे। ल आएर नामै खुरखुरे।
सुन यहाँ के
ए कुरकुरे हजुर यहाँ आउँछस् के भन्छस् हजुर भन्दै कुरकुर गर्छ।
त्यतिखेर त मोबाइलको सिस्टम थिएन, अहिले मोबाइलले गर्दा भाइहरूको बिहानभरि
फोनमा।
गाँस छोड्नु रे बरु के अरे आफ्नो साथीको होइन साथ नछोड्ने भनेको पनि मैले फुपूले बोलाउँदा नि चिच्याउँदै बोलाउँदा नि भाग्यो खै।
अब खेल्न गएको होला नि त छुट्टीमा।
भाइ भाइ भन्ना म पर देखेर बोलाएको मैले चिच्याउँदै।
अब खास आज भ्लग के थियो भने अब जस मामा आमा अनि ममलाई चाहिँ एउटा युकेबाट सामान आएको थियो, त्यही म चाहिँ बुटवलबाट लिएर अनि म डाइरेक्ट यहाँ आएँ। त्यो घरमा ड्याडीलाई पनि सामान लिएर टक्क फेरि यहाँ आएँ होइन त। अनि पछि अब जस युकेबाट सामान आएको छ मामा ए माइजू आमा ममलाई चाहिँ सामान आएको छ। मामालाई अब अर्कोचोटि आउला जस्तो छ।
मामा भन्नाले मम्मी भनेको।
अब
भनिसकेको छु नि त। गर्दैन हामीलाई।
दाजुलाई र मामालाई कहिले
मेरो छोरीले
हामीले खै केही यताबाट केही भएन, नानीले मात्र अहिले
मेसो मिल्यो भने पठाउला। अब त्यही त, बाहिर पठाउन नि गाह्रो फेरि।
बराबर नसके पनि एउटा मायाको आभास दिलाउन एउटा सानो तिनो एउटा सिन्का भए पनि पठाउला भनेर यो मनमा लागेको छ।
अब त्यो पठाउनै पर्छ भन्ने पनि छैन, अब आशीर्वाद नै काफी छ भनौँ न। अब उहाँको मान्छेहरूलाई अब पोसिबल छैन नि त हामीले पठाएर पनि अलिकति त्यस।
बोजू अरे तपाईँलाई बोजू, अनि म मम्मी त्यो नानीको, अनि के अरे भाउजू, माइजू, मामा, अनि त्यो भएर आज सबै त्यो छोरीहरूले पुरै लिएको लगाउने भनेर अब यही माथि त्यो एक सुट लाउँछु, यो ठुलीको टी सर्ट आज लाएको छु कान्छीको, यो अस्ति माइलीको लगाएको थिएँ, यो पनि त्यही नानीको हो। अब अर्को लाउनुपर्छ हामीले, देखाउनुपर्छ। ल आउनु त खोलेर देऊ।
ल खोलेर हेरौँ है त।
अनि यहाँ तिनजनाले त लुङ्गी डान्स गर्नुपर्छ क्या?
त्यही त। हममा त्यहाँ के भन्नुभएको छ मामाले?
के दाजु?
लुङ्गी लगाएर लुङ्गी डान्स गर्नु।
जानुपर्छ क्या, के भन्छ के मेलामा बाबु?
एउटा। कौडा नाच्नु पर्ला जस्तो छ अब।
पूर्णिमामा जानुपर्छ क्या?
त्यही त, अब खोलेर देखाउँ है त।
के खोल्ने?
अब त्यहाँ सामान नि के खोल्छन् र अरू?
ए भन सबै भित्र आफ्नो सुरुवाल छ, पेटीकोट छ भन।
ल ममता एकछिन समात्देऊ त ल।
हुन्छ कि त्यो च्याउ पला चाहिँ भन्ने, च्याउ उम्रे चाहिँ
सुरुमा चाहिँ आमाको देखाउँ है।
मलाई हाम्रो बोली त्यस्तो भएर कि।
सुरुमा चाहिँ ल आमाको यो
होइन, आमा र माइजूलाई त छान्न देऊ नै, माइजूलाई छान्न देऊ। यसो होइन, सेम हो, तर एउटा दुईवटा त एउटा हो यसमा होइन र। मम्मी जहिले भाउजूलाई छान्नु दिनुहुन्छ कि होइन? तपाईँ छान्नु न।
त्यही त मम्मीलाई त अनि यही राम्रो लाग्यो के होइन, यही राम्रो लाग्यो कि।
होइन होइन,
होइन, हजुरलाई जुन राम्रो लाग्छ दुइटामा, यो दुइटा त सेम हो।
सेम हो, तपाईँले रोज्नु के?
उसलाई छान्नु दिएको नि होइन, उसले चाहिँ पहिला मम्मीलाई
मैले पहिला रातो रातो भयो कि कोही बेला है राम्रो
मम्मीलाई
कलेजी, हजुर?
देखिन्छ।
ठिक हो।
तपाईँले रोज्नु सर के?
त्यही त।
मैले यही रोजिदिन्छु के र मम्मीलाई।
हजुरको लागि चाहिँ माइजूले सुरुमा प्रायोरिटी राखेको अरे के हजुरलाई
यो हजुरलाई कस्तो लाग्यो?
भाउजूले कुन लाउने भन्नु?
रोज्नुहोस् भनेर।
मैले उ गरेँ, यो रोजिसकेँ होइन, हजुरलाई के, हजुरलाई कस्तो लाग्यो भनेको।
होइन, म त त्यो भन्न।
तपाईँले पहिला रोज्नु।
हजुरले नै रोज्नुहोस् है ल।
यो मैले लिएको रातो छ, अनि मैले यो लिएँ।
रातो त होइन, रातो भन्नुहुन्छ तर यो कलेजी हो। रातो त यो हो।
यो भयो। ल आमा,
ओहो।
अब उहाँ नातिनीले पठाइदिएको हो।
नातिनीलाई।
नाम त लिनु नभन्नु भएको छ।
बजेले के पठाइदिने हो?
पठाउनु नि हाम्रो।
आशीर्वाद पठाइदिए पुगिहाल्यो नि।
आशीर्वाद नमरी बाँचे।
यता हेरेर भन्नु डुडुमा।
भन्दा उसको खाएर चेलीबेटीको त्यहाँ त म
ए, चेलीबेटीको खाएर के अरे मर्ने होला भन्नुहुन्छ? होइन नि, हामीले एउटा अदृश्य एउटा मनमुटुबाट आशीर्वाद दिए पनि लाग्छ। हामी आमाले भनेको त मुखले एकदम, के अरे, मुखले एकदम जग लाउनु पर्दैन, होइन? मुखले दिइरहनु पर्दैन, गएर आशीर्वाद नातालाई भन्नु पर्दैन। अनि त्यो मन मनले दिए पनि पुग्छ। अनि तपाईँहरूले फेरि हामीलाई श्राप पर्दैन, आँसु मात्र खस्यो भने, मन मात्र दुख्यो भने श्राप लाग्छ भने चाहिँ तपाईँहरूले मन मनले दिएको आशीर्वाद पनि लाग्छ, हामीलाई लागिरहेछ, त्यो नानीलाई पनि लाग्छ, होइन? त्यस्तो हो कि।
लाने गरी लाने गरी बोलेको आउनु कोठा दुई कोठा त्यो कुरा।
नातिनी छैन, के अरे भन्नुहुन्थ्यो, ऊ नातिनीहरू जति पनि उही च्याउ उम्रे चाहिँ कति राम्रो माया गर्ने भए, त्यो पलाएको मान्छेले फेरि उम्रेको जस्तो। अनि हामीले पनि त्यस्तै माया र आशीर्वाद दिने हो, हाम्रो पनि कमी नहोस्, होइन? यिनको नि उही बोली त उही, के अरे, तपाईँ मेरो बोली, यिनको बोली डोनाहरू जस्तो छैन कि, सुधार छैन, इम्प्रुभ छैन। त्यही हो, इङ्ग्लिस बोलेको पनि पत्ता ठिक छैन, एनको पनि पत्ता, अब नेपालीको नि के हो व्याकरण, उता ग्रामर भन्ने त्यो केही पनि छैन हाम्रो उयो गरेको त्यहाँ त्यसैमा। तर यति कुरामा अल्झिनु हुन्न अब, किनभने उदाउने घाम र अब आफू के आफ्नो लेभलको आफ्नो एउटा अगाडि बढ्नेहरूले चाहिँ यस्तो गर्नु हुँदैन। हामी त यतिमा सीमित हो नि त। अब हामी भनेको त अब जाने हो नि।
हजुरलाई पनि ल। पुराइदिइसकेको छु है दिदी, हेर्नुहोस्, भिडियो मजाले हेर्नुभएको छ, त्यो हो।
ल, त्यही पनि अब हो त नि, भन।
के भन्नुहुन्छ भन्नुहोस् न ल अब।
ल, भाउजूले भन्नुहोस् पहिला। भन्नुहोस् न।
माइजूलाई पनि ल, माइजूलाई पनि दिइसकेँ।
नानी, हजुरले दिएको पायौँ हामीले, बाबुले राम्रोसित।
माइजूलाई मन पऱ्यो कि दाइ, भनिदिनुहोस् अरे।
यो असाध्यै मन पऱ्यो नानी, यो पनि राम्रो, यो पनि राम्रो। अब धन्यवाद छ नानीलाई, यति धेरै चिजहरू पठाइदिनु भएकोमा। धेरै खुसी रहनु।
हामीले पनि अवसर पाऊँ
अब हामीले अवसर पाऊँ केही पठाउन। अब कति नानीले दिएको मात्रै लगाइरहेको नि होइन नानी।
त्यही त। जहाँबाट जे हुन्छ त्यही नै ठुलो हो। उपहार भनेको त हामीले एउटा सिन्का पठाए पनि सिन्कालाई यसो दाँत उहाँको टुप्पी, के अरे फालेर त्यसले दाँत कोट्याउनलाई युज गर्नुपर्छ, काम लाग्छ। त्यो पनि उपहार हो। अनि नातिनीलाई भन्नु फेरि, यो पनि नातिनीले, यो पनि नातिनीले।
आन्ना कि नानी मलाई त। के कुरै आन्ना।
धेरै माया छ मेरो नातिनीलाई, होइन?
Thank you भनिदिनु डुडुमा।
ल, धेरै माया छ मेरो नातिनीलाई।
धन्यवाद भन्नु।
धन्यवाद।
इङ्ग्लिसमा नि हानिदिनु, thank you.
जान्नु भएको छ कस्तो भयो, कति डेन्जर छ भन्नुहुन्छ, तर त्यो डेन्जर भने के हो थाहा छैन। त्यही पनि अझै मलाई त्यो मान्छेले कि अब अहिले कम्प्युटर जमाना छ नि त, थाहा छैन, एउटा ल्याङ्ग्वेज हो, एउटा भाषा हो, यो त आउँछ नि त। अब के अरे जान्नुहुन्छ त्यस्तो कुराहरू। अझै क्या के भन्छ अरे, ऊ पढ्नुभएको नि त, के अरे प्रौढ शिक्षा पढ्दाखेरि सेकेन्ड हुनुहुन्थ्यो, लालटिन बालेर जानुहुन्थ्यो, म पनि जान्थेँ, सेकेन्ड हुनुभएको त्यो त याद छ नि। त्यति एउटा भनौँ न, त्यो जुन ठाउँमा अब जुन फिल्डमा जुन अब हामी जुनै पनि उसमा जाँदा पनि एउटा फर्स्ट सेकेन्ड थर्ड हुनु भनेको त एकदम राम्रो हो नि त। सेकेन्ड हुनुहुन्थ्यो कि ज्ञानी हुनुहुन्थ्यो, पढ्नुहुन्थ्यो, मेहनत गर्नुहुन्थ्यो, अनि सेकेन्ड हुनुभएको होइन?
उता त्यही
नानी।
के भन्छ? अब चाहिँ त्यो लगाएर पनि देखाउँछ एकछिन।
होइन? देखाउँछु।
त्यो आमाले त्यो उस मात्र पढ्ने मात्र भन्नाले पनि गाउनुहुन्थ्यो पनि, होइन?
कति तपाईँले के अरे, हजुरको भनौँ, तपाईँले भन्दा त्यो गीतहरू कति गाउँछौँ अझै पनि हामीले तपाईँको हजुरको गीतहरू?
पुरानो घर जस्तो भयो।
त्यो टिकटिकी मोबाइलमा पनि पहिला रेकर्ड हुन्थ्यो नि दाजु। टिकटिकी मोबाइलमा के रेकर्ड हुन्थ्यो त, सुनि माया भनेको के, सुनि माया, सुनि माया। सुनि माया।
ल, अब लगाएर देखाउँ नि त, त्यसपछि अब कुरा गरौँ फेरि एकचोटि है।
हस्।
ल, एकैछिन।
लगाएर कुरा गर्छु ल फेरि।
यहाँ चाहिँ मामाले लगाइदिँदै हुनुहुन्छ, माइजूले त लगाएर आइसक्नु भएको छ।
ल, मैले त भान्जीले पठाएको पाएँ।
यहाँ चाहिँ मामाले लगाइदिँदै हुनुहुन्छ आमालाई।
आमा।
भन्छ अलिक सम्हालो त चस्मा लाएर।
हिरोनी भन्दा कम छैन है।
निकिता, करिश्मा अनि एउटा फेरि कान्छीको हिरोइन के।
मलाई ल्याइदेऊ मलाई।
होइन, आँखा बोल्यो भनेर मामाले ल्याइदिएको सेफ्टी।
होइन, के साह्रो राम्रो देखायो र।
अझै हामीले यो पनि कति राम्रो लगाएको छ।
ए अँ त
आया, यो प्यान्टसँग भनेको मैले लाएको छु हजुर। अनि तपाईँको?
हुन्छ, मैले लुङ्गीसित लाने।
लुङ्गीसँग र यो पनि लुङ्गीसँग।
बाजे भएको भए बाजे फिडा हुन्थ्यो, त्यही पनि देख्नु भएको छ, हेरिराख्नु भएको छ।
ए, डुडु मामुलाई?
डुडुमाको
अब बाजे नभए नि नाति
मामाले त देख्नु भएको छ, अहिले पापालाई देखाउने छ।
हामीले
ल लगायौँ, भान्जीले पठाएको चाची होइन,
चाची।
चाची
बल्ल हाम्रो यसो मुख आउनु लाग्छ, चाची नाना नगएको।
चाची।
आया जस्तो यहाँ उहाँ त्यो नानीले पनि एउटा कुरा त्यही अघि पनि भने मैले त्यहाँनिर यही भ्लगमा दुईचोटि के अरे रि गरेँ नभन्नु होला, के अरे भर्खरको यङ केटीहरूले पनि होइन, त्यो नानी पनि दुईवटा नानीको के अरे आमा हो होइन, मदर भन्नु जस्तो कि मदर आमा हो।
ल।
अनि त्यो नानीले पठाएको, उहाँ त्यो नानीले पनि एउटा आफ्नो एउटा काम गर्नुहुन्छ, युकेमा भए पनि त्यसरी काम गर्नुहुन्छ, बुझेर त्यस्तो दुःख आफै दुःख गर्नुभएको छ। हामीले पनि जसरी दुःख गरेर पठाउनु भएको छ यसलाई पनि हामीले पनि त्यस्तै एउटा यसो यसलाई पनि हामीले इज्जत गरेर राख्छौँ, टाइम अब त्यस्तै ठाउँमा लगाउँछौँ, यसलाई इज्जत गर्छौँ र यसले पनि हाम्रो इज्जत के अरे राखिदिन्छ कपडाले, चाहे जे चिजको पनि इज्जत सम्मान गर्न जान्नुपर्छ। अब जस्तै यही केटाकेटीलाई भन्छु, मेरै छोराछोरीलाई लगाउँछ ल्याङ फ्याङ गर्ने, यही पनि कहाँ त्यो मेवा टिप्दा काम गर्दा गर्ने पनि ल्याङ फ्याङ हुन्छ। त्यो यसलाई सम्हालेर बेला र मौकामा हामीले के अरे वहाँनिर के अरे सुनिमाया गीत गाउँदा, अनि के अरे केमा जाँदा अरे दसैँ पूर्णिमामा जाँदा मात्र लगाउँला है हामी तिनजनाले। के अरे माइजूले, बजुले, त्यो नानीको आमाले
बोजूले झन् धेरै सुन्तला बोकेर जान्छ। दिने दिने।
सुन्तला बोकेर त्यो युकेको लुङ्गी ढल्काएर, स्वेटर ढल्काएर अनि त्यस्तो गरेर जाम्ला हामी लगाउँछौँ, इज्जतले लगाउँछौँ, राख्छौँ।
भनेपछि आज जस तलबाट माथिसम्म युके छ,
तलबाट माथिसम्म युके।
त्यसै आँखा खाएको होइन रहेछ।
त्यो चस्मा लगायो भने देख्दैन।
त्यही त मेरो, त्यही त मेरो आमाले के भन्छ अरे, के अरे के भन्नुहुन्छ अरे, ए पलाएको भन्नुहुन्छ कि चाहिँ उम्रेको भनेको, हामी त चाहिँ उम्रेको जस्तै भयौँ तिनीहरू त।
हो नि।
अहिले भर्खर मेरो आमाको खुट्टा हुन्थ्यो भने कति नाचेर देखाइन्थ्यौँ तिनजनाले।
हो नि, कपडा डान्समा है, कपडा गीतमा।
लुङ्गी डान्स, लुङ्गी डान्स।
लुङ्गी डान्समा, लुङ्गी डान्स बसी बसी पनि देखाउन सक्छौँ।
नदुखे त हौ नानी, म लगाइदिन्छु।
त्यही त नदुखीसम्म तपाईँले भन्नुहुन्छ के अरे दाँतले दाँत छँदासम्म खाऊ, खुट्टा छँदासम्म नाच भनेर म नाच्छु, त्यही पनि गाली गर्छन् के तल्लाई शुद्धि, तल्लाई तल्लाई शुद्धि मनेमलाई यो बजे त लास्टै नक्कली रहेछ हौ, के अरे के हो भन्छ के। अब बाँच्दासम्म के अरे यस्तै हातखुट्टा हुँदासम्म नाटक गर्ने, नाच्ने, देखाउने, खाने त के अरे भोलि बिहान नाटक गर्छु भनेर नकल पार्छु भनेर हुन्न के अरे, होइन त।
हो,
अब चिठी पठाउँदैछ हामीलाई पनि, मेरो आमालाई धेरै चिठीहरू पठाइसकेको छ। हो यो बाल सेतो भएको एउटा चिठी पठाएको, आँखा अलिक कम देख्नुहुन्छ यो दुईवटा चिठी पठाएको, खुट्टाले तिनवटा चिठी पठाएको, अलिकति सेन्स अलिकति स्लो भयो त्यो चारवटा, धेरै चिठीहरू आउँछ। त्यसपछि त मैले तपाईँहरूको अगाडि नकल पार्छु, देखाउँछु, नाच्छु, यसरी बोल्छु, इरिटेट पार्छु भनेर नि त कहाँ हुन्छ र, आमाको बोली सुन्न पाए पनि त हुन्थ्यो भन्ने पनि त होला नि त्यो दिनमा, होइन? त्यस्तो हुन्छ नि त। त्यही भएर म नाचिरहेको छु, हाँसिरहेको छु।
त्यही त नाच्ने हो भन्छु।
त्यही भन्नुहुन्छ के अरे नाच्दाखेरि भन्नाले यस्तो हो, म यस्तो हो, हामी जो पनि आफै जे चिजले हामी खुसी हुन्छौँ, जे चिजले हामीलाई खुसी राख्छ त्यसले खुसी हुनुपर्छ। त्यो भन्दैमा हामीले फेरि अरूको मन दुखाएर त हामी खुसी भएको छैनौँ नि, होइन र? सबैलाई आफ्नो ठाउँबाट सबैलाई सम्मान, इज्जत, सानोलाई के अरे हामीले माया गर्छौँ, ठुलालाई आदर गर्छौँ, होइन? त्यसरी त हामी अगाडि बढेका छौँ। गर्दा गर्दै नराम्रो भन्नुहुन्छ भने त त्यो जस्तो तपाईँहरूसँग छ त्यही दिनुभएको छ, होइन र? तपाईँले दिएको ज्ञान शिक्षा ला है छोरी यो भनेको होइन, तपाईँले गरेको जुन कार्य जति जति बेला आयो, आफ्नो बेला विशेष जति उमेरले च्याप्यो त्यति बेला आफ्नो आमालाई सम्झिँदै गर्दै हिम्मत गर्दै अगाडि सर्दै गरेका छौँ नि हामी, होइन र?
हो,
त्यही त हो नि हाम्रो आमाको संस्कार। मेरो छोराछोरीले सिक्ने त्यही हो। माया भनेको
जसले जाँदा नि जसले जाँदा पनि नाच्छ, तेरो सेर्ने मात्रै इच्छा हो। नाच्ने गाउँको चेली नबोल्ने नाच्ने हो इच्छा हो सेर्ने बाटो।
त्यहाँ त्यस्तो म गइ जान्दिनस् भने हिँड्ने म हिँड्ने त्यस्तो इच्छा हो कि। कति डोनाल गालो ओइ तेरो आमा त कति उ गरेको लहर गरेको इच्छा छ त्यसलाई नाच्नु दिने नाच्नु दियो भन्छु कि।
हो, यही कुरा बुझ्दैनन्। आज छोराहरू यहाँसम्म आयो अनि यस्तो नाच्यो, गीत गायो, यस्तो भनेर हो त्यस्तो भन्छन् कि आमा, हो यही कुरा। त्यही भएर आजभोलि दुःख लाग्दैन। अब मान्छेले त मलाई अब जसले जति मैले सङ्घर्ष दुःख गरेको थिएँ त्यो मान्छेले पो चिन्नु भएको छ र त्यो आफैलाई पनि नबुझेको मान्छेले भन्दाखेरि मैले दुःख मान्नु किन जस्तो लाग्छ कि होइन र।
त्यही
अनि जुन भन्ने तपाईँहरूले बुझ्नु भएको छ, जान्नु भएको छ, अनि त्यही हो।
त्यही हो नानी, त्यो इच्छा हो नाच्न दे भन्छु कि नातिहरूलाई। त्यही
नाच्नु खोज्छ बाबुहरूले पनि कति हो मम्मीलाई राखेर नाच्ने बाबुहरू पनि थियो।
तिन भाइ नगए नि हेर्छु, कहिले धर्रा चाचु कहिले मऱ्यो हो जान्छ के राख कहिले एक्लै पल्टी पल्टी
त्यस्तै छ नाचेर मिलेर।
यो कुरामा फेरि त्यही त यस्तो रहेछ, दुःख मान्ने होइन, किनकि माया भनेको उँधो भन्नुहुन्थ्यो नि तपाईँले होइन, उँभो होइन रहेछ, उँधो रहेछ।
उँधो उँधो उँधो।
किनकि जस्तै एउटा खोलामा तल बगिरहेको पानीलाई पनि त माथि तान्नलाई के पम्पसेटै लाउनुपर्छ अरे होइन, भएन भने त ए आमालाई कति माया हुन्थ्यो, चोखो माया, अब अझै पनि चोखो माया हुन्छ भनेपछि बच्चाहरू भयो, फेरि उँधो माया हुँदो रहेछ। उँधो माया भनेको तपाईँलाई नभएको होइन, आउँछ बेला मौकामा। अब हामीले तपाईँको छोरा भएर सँगै बस्ने, सँगै के अरे बस्ने, अब सँगै भनौँ न जिन्दगी बिताउने त्यो अवसर पाइएन, छोरी भयो, आफ्नो अर्को आफ्नो घर सम्हाल्नु पर्यो। अनि त्यसपछि आफ्नो छोराछोरीलाई हेर्नु पर्यो। अब यिनीहरूले पनि त्यही हो फेरि हामीलाई भोलि होइन, पालोको पैँचो के अरे चर्खा, उयो रिबिका दिदीले चारखा हो, चारखा चारखा रहेछ होइन, उनीहरूले पनि के अरे उयो उँधै माया हुने हो, उनीहरूले पनि आफ्नो बच्चा बच्चीलाई गर्नु पऱ्यो। त्यति बेला फेरि हामी फेरि तपाईँ बन्नु पऱ्यो। सबैको के एउटा समय आउँदो रहेछ कि त्यो समयलाई हामीले मजाले स्वीकार्न सक्नु पऱ्यो, पचाउन सक्नु पऱ्यो होइन र।
एक सरकार हुन्छ नानी, भान्जा भान्जी भा भरे छोराछोरी बाट यस्तो हुन कहाँ पाइस् सबै कहाँ कहाँ।
फेरि पनि हेर्नु भएको छ, भान्जा भान्जीले हेर्नुहुन्छ अरे, फुपूले हेर्नुहुन्छ अरे तपाईँलाई यहीँबाट होइन। यही अब यो पनि अब हुन त मलाई पनि मन त पर्दैन यो युट्युब भन्ने, यो भ्लग भन्ने, एकदम इरिटेट त भएको छ। तर पनि यसरी तपाईँलाई देखाउन पाइन्छ, देख्नुहुन्छ, बुझ्नुहुन्छ, अनि हामी यसरी बोल्न पाइन्छ। बोल्दा अब एउटा मिस्टेकले एउटा भनौँ न गल्ती बोलिन्छ। अब हामी यसरी बोल्न हामीले दुइटै तपाईँहरू हेर्ने दर्शक, हाम्रो शुभचिन्तक प्लस हामी दुइटै खुसी हुनुपर्छ। हामी यहाँ बोल्न पाछौँ र पो तँ यस्तो, तँ उस्तो, तँलाई नक्कली, तँ यस्तो शुद्धि, तँ यस्तो गलत बोलिस् भनेर भन्न पाउनु भएको छ। हामी नि पच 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 गर्नु पाएको छ, हामी नि भाग्यमानी हो, तपाईँले पनि त्यति भन्न पाउने, हामीले यति गरेछौँ र पो तपाईँले पनि भन्न पाउनुपर्छ र तपाईँले पनि जस्तो लाग्ने कि।
त्यही त नआउने नानी कुरा पिर कता गयो कता कुरा गर्छु भनेर कि नि कता गयो भने सपना नै हुने दिन आउने चाहिँ नानी ढक्क भएर बस्छु कहिले कहिले।
त्यही पनि एकदमै हो नि त, दिन आउँछ हो त। त्यही भएर जति बेला पाइन्छ त्यति बेला हाँसिदिने, जति बेला अब हामीले जति नै एउटा कुरा हामी जति नै राम्रो बन्छु भने पनि, राम्रो काम गर्छु भने पनि कसै न कसैको व्याख्यामा, कसै कसैको व्याख्यामा हामी नराम्रो हुँदो रहेछौँ। त्यही भएर हामी आफ्नो मनले जे भन्छ, जति बेला हाँस्न पाउँछौँ, खुसी हुन पाउँछौँ, रोइदिन पाउँछौँ, रोइदिइहाल्ने। किनकि गलत सही के हो भनेर अब राम्रो राम्रो आफैले सुझाउने, तर आफै गर्ने हो रहेछ, आफै गर्नुपर्छ। होइन भने त त्यो के भन्छ अरे, अब फल्नाले के भन्ला, यसले के भन्ला, उसो के भन्ला भन्दा पनि आफ्नो तरिकाले आफै एउटा आफै सही के गलत के भनेर आफै चाहिँ रोकिने होइन रहेछ कि।
हरानी हुन्छ नानी त्यस्ता त्यस्तै कुरा।
त्यो त हो नि।
त्यही भएर अरूलाई भन्नभन्दा अगाडि आफूलाई नै आउँछ है त्यो चाहिँ भनेर सोच्नु पर्यो।
त्यो दिन आउँछ। जस्तो शुद्धि भन्नुहुन्छ नि, तर यो भनेको चाहिँ के हो भने नि आकाशतिर फर्केर तपाईँले ठुक्नुहोस् के तपाईँहरू स्ट्रेट भएर त्यो ठुक्ने सबै आफ्नै मुखभरि आउँछ। त्यस्तै चाहिँ यो शुद्धि भन्ने तपाईँहरूको आफैमा पनि आउँछ। किनकि मेरो आमा होइन, मेरो आमाको हाम्रो जस्तो दिन थियो, अनि हाम्रो जस्तो दिन एउटा तपाईँहरूको आउँछ, आमाको जस्तो दिन हाम्रो आउँछ, सबैको आउँछ। यो कुरामा चाहिँ हामीले एउटा भनौँ न, यो म भर्खरको छु, यस्तै लाउँला, यस्तै खाउँला, यस्तै गरौँला, त्यो चाहिँ होइन। ठिक छ, बरु मन राख्नुहोस्, त्यस्तो मन राख्नुहोस्, एउटा त्यस्तो खालको एउटा समयअनुसार लैजानुहोस्। तर मेरो रूप यस्तै होला, म यस्तै होला, बल तागत अब मसँग यस्तै होला, त्यो यो छाला नचाउरेला, यस्तो हामी चाहिँ नहुला, नभन्नु भइहाल्छ। दिन प्रतिदिन यी म भइहालेँ होइन, भइहाल्यौँ हामी, के गर्नु त। त्यो त ठाउँ त दिनु पऱ्यो नि, बाबाले भन्नुहुन्थ्यो नि मेरो ठाउँ होइन भनेर होइन। अब हामीलाई तपाईँले ठाउँ दिनुभयो, अनि हजुरआमालाई हजुरआमाले तपाईँलाई ठाउँ दिनुभयो, तपाईँले हामीलाई ठाउँ दिनुभयो, हामीले यिनीहरूलाई ठाउँ दिनु पर्यो। तब त फेरि यो संसार पनि त अब सबैलाई पालो दिँदै जानु पर्यो नि त, होइन र? जमभरि कोही छैन तर बाँचुन्जेलसम्म।
एनर्जी सके जस्तो छ है, धेरै बोल्यो नि त खाउने हो।
अँ ल, यो मेरो छोरीलाई दियो, छोरीबाट सुरु, मेरो छोरी खोलेर देऊ न, खोलेर खोलेर देऊ,
एनर्जी सके जस्तो छ।
खोलेर देऊ न।
खोलेर खोलेर दिनुपर्ने महारानीलाई।
खोलेर देऊ। अनि यो
अनि
उता मुरा दिनु न नानीलाई।
अनि मेरो छोरीको पनि एउटा 100K पुगेको छ, अनि यो सानो छोराको पुग्दैछ। अनि सब्सक्राइब नगरेकोले पनि सब्सक्राइब गरिदिनु होला, कान्छाको पनि पुऱ्याइदिनु होला।
ल छिट्ट अब हाम्रो कान्छा पनि छिट्टै पुगोस्।
ल thank you,
मामा
भाग्यले त्यो दुरा
ल धन्यवाद।
Thank you बाबु।
हो। यो नानीले त
भाग्यले दुरा बनायो अरे।
यो गोल्डीम्यान र विप्लवलाई, गोल्डीम्यान कता गएको है?
केही
बेला बेलामा यस्तो दिवा कहाँबाट आउँछ हौ?
पनि
आउँछ यस्तो दिवा।
खाउन नि खाऊ तिमीले,
गरिबले कहाँ कहाँ पुग्छ,
बाबु तिमीलाई ल
पिउ अरे पिउ, त्यो बोल्न अलिकति ध्यान दिनु पर्यो।
मलाई त यो पानी।
कता के छ कुरकुरे
आमा खोलिदिनु न मामा।
ल हामी एक ठाउँमा छौँ भन्ने हो कि, तर जुन देशमा जहाँ पनि जुन ठाउँमा पनि पुगिन्छ एउटै के अरे छाना भनेको हाम्रो आकाश रहेछ। हामी यहाँ भोलि जता गएर हाम्रो ठ्याक ठ्याक्कै टिप्ने हो फेरि। यस्तो प्योर मगरहरू पऱ्यो। अब हाम्रो इन्भाइरोमेन्ट त्यस्तै, प्यारेन्ट्स अब त्यस्तै, एउटा ब्राउन ठाउँमा पनि बसिएन धेरै, अब ऊ नै नहुने कि दाजु।
ल अपेक्षा मैले त्यहाँ कुरा गर्न नानी
दाजु उब्रेको भन्दा पलाएको भनिदिँदो रहेछु। अय्या आमाले चाहिँ भन्नुहुन्थ्यो हुन्न के, उनले के भन्छु, लेख्दा त लेख्छु रहेछ नि।
यो र माइला त मसिलो बोल्छ, यस्तो बोल्छ ए नानी त्यस्तो बोल्नु
आमाले त हामीलाई अब केही पनि अब हामी त आमा हो नि त, सुधारेर पढ्नु होला, सुधारेर बोल्नु के अरे हाम्रो बोली।
मुरामा बसेको।
तर कति कति कुरा फेरि जानी जानी पनि त्यस्तो के अरे त्यस्तो बोलेको हुन्छ। अब हामीले तिमीहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ सुधार्नुपर्छ। हामीले चाहिँ कति कति कुरा चाहिँ जानेर पनि त्यस्तो बोलिएको हुन्छ, मिस्टेक हुन्छ, के हुन्छ। इङ्ग्लिस त झन् हाम्रो छैन, नेपाली त बोल्नु आउँदैन एकदम, एउटा भनौँ न शुद्ध भनेपछि अब इङ्ग्लिस भनेको त त्यो पढेको कुरा हो।
त्यो जो पनि अब कहाँ सबै कुरामा पर्फेक्ट हुन्छ त नि, अब केही कुरा त चुकिरहेको हुन्छ नि त।
के भन्नु के भन्नु आनिन।
त्यो चाहिँ हामीले मान्छेले बुझिदिनु पर्यो अब यो कुरामा चाहिँ।
तर एउटा ल्याङ्ग्वेज हो, जस्तै हिन्दीमा म एकदम पर्फेक्ट छु भनेर त्यो ठुलो मान्छे होइन, अब नेपालीमा पनि हामी पर्फेक्ट छैन भनेर त्यो सानो मान्छे होइन, तर व्यवहारमा ठुलो मान्छे बन्नुहोस्, असल मान्छे बन्नुहोस् होइन, अनि राम्रो बुझेर जाउँ। त्यही त भने नि, एकदम एकदम ट्यालेन्ट पनि एकदम के तगडा, एकदम के भन्छ त्यसलाई, एकदम पर्फेक्ट पनि धेरै छ नि त, लाटो सिधा पनि धेरै हुनुहुन्छ, तर थोरै भए पनि बुझेर जाउँ अगाडि, त्यसै पनि एउटा संसारै बदलिन्छ अरे त्यस्तो भयो भने होइन।
आफू लाटो सिधा भन्दा पनि अब सबैमा अब एउटा खुबी हुन्छ, त्यो चाहिँ अब मान्छेले देखाएर गर्छ कि नदेखाएर गर्छ। अब कोहीले देखाएर गर्न सक्छ, अब कोहीले फेरि त्यो हुँदा पनि त्यो मसँग केही छैन भनेर त्यो मान्छेहरू उस गरेर हुन्छ क्या, त्यो देखाउनै सक्दैन, गर्न सक्दैन क्या। त्यो भन्छ नि अब लजाएर, मेन लजाउनु चाहिँ भएन भन्छु म चाहिँ।
अब त्यो
मान्छेहरू कति मान्छेहरू आफूसँग कला भएर पनि देखाउन सक्दैनन् क्या लजाएर।
यस्तो तिमीहरू चाहिँ फुटबल खेलाडी भए पो उडी उडी त्यो स्क्रिनसट देखाऊँ र अब हामी भन्ने त्यो यही बोल्ने बोल्ने च्याप च्याप समात्ने हुन्छ, अरू के गरेर देखाऊँ।
नाइ नाइ भन्नु खोजेको अरू मान्छेहरूलाई चाहिँ भनेको क्या, त्यो अब हुन्छ नि त कति कुराहरूमा।
यसो बोल्दा मिस्टेक हुने कि भन्नु उतातिर जा।
तर यस्तो हो, आखिर एउटै घर परिवार एउटै फ्यामिली हो, त्यही हो। अब सबैजना जहाँ जसरी बस्नु भएको छ एकदम खुसी, एउटा स्वस्थ रहनु होला, राम्रो सोच राख्नु होला, त्यसै पनि राम्रो हुन्छ। हाम्रो कमी कमजोरी जानी नजानी, हामी भनेको त एकदम एउटा के पनि थाहा नभएको मान्छे हो नि त, एउटा कोठामा एउटा घरमा सीमित गरेर बस्ने मान्छे, बाहिर एउटा कुनै सङ्घ संस्थामा गएर यताउता गरेर पनि बुझ्छन् नि त हाम्रो अहिलेको आमाहरू, त्यो पनि भएन, यसो निक्लेको अहिले हो म।
ए मान्छे आयो भने लुक्ने हिँड्छ बुहारी।
सबै त्यस्तै हो के।
ट्र्याक्टर आयो भने भनेको छैन नानी, म घाँस काट्न गएँ। ए ट्र्याक्टर आएर लेख्न पनि पर्ने रहेछ। खै र म त यहाँ ट्र्याक्टर भनेर जानु भनेको बुहारी खोइ यहीँ भने हुनुहुन्न कोही पनि।
पिउनु के भाउजू?
कहाँ गएछ मैले जानु त्यस्तो। त्यहाँबाट अहिले
खानु के हजुर खानु।
नाति लाग्दै अनौठो लाग्यो गऱ्यो कि बडा सम्झिनलाई आफ्नो आमा जस्तै थियो लुक्टो कस्तो गाला भनी तिन सालको पढ्नु हो नि माइजूले के बिपे के कोही नबोल्ने कोही नजाने।
कसले? ए अँ
त्यहाँ त त्यसको आमा त्यस्तै थियो, त्यो जान्न भनेको त अनौठै भयो नि त गइछ भनेको कि बुहारी नातिलाई आफ्नो आमा थियो कि त्यस्तो
त्यही सिकिएन त नि पहिले, अब त्यहाँ छोराछोरीले एक्कासी लिँदाखेरि त अब त्यस्तै हुन्छ अब यस्तै।
त्यही
भन्नै आन्न के गर्ने।
त्यो युकेको लाउरिनी बनेको भएर के एकछिन अरे मजाले।
के?
भाउजूले स्वेटर, मैले प्यान्टमा लाउने, के अरे मम्मी आमाले के अरे स्वेटर, स्वेटर है टोपरी भनेर नानीले भनेको अस्ति टपरीलाई।
फेरि मान्छेहरूले फेरि यस्तो पनि भन्नुहुन्छ यो
अनि त्यस्तो चाहिँ मैले फेरि नानीसँग जिस्केको क्या, त्यही चाहिँ अब त्यसरी छ्याप छ्याप ठोकिदिनुहुन्छ।
मान्छेहरूले फेरि यस्तो क्वेसन पनि गर्नुहुन्छ, यो गरिन के को स्वेटर लाउनु पर्यो होला यो त्यो भनेर भन्नुहुन्छ होला फेरि।
नै हामीले त्यही अब त्यही त
नाइ एउटा नानीले दुःख गरेर पठाएको होइन, त्यो एउटा फेरमा छौँ, कोठाभित्र छौँ,
दुःख पठाएको त्यही भएर लगाएर।
त्यही त।
हामीलाई सहज भएर हो। अब यही स्वेटर लाएर अब बाहिर बाहिर घाममा गयो भने त मरौँ लागेर कहाँ कहाँबाट पानी छोडेर मरौँला आँखाबाट, कानबाट, नाकबाट हो न,
त्यही त।
पसिना भन्न खोजेको हो।
यस अब खुसी खुसी लाग्यो दिदीले पठाइदिनु भएकोमा, यसरी नै माया गर्नुहोस् भन्छु। अनि जे हाम्रोबाट पनि धेरै धेरै माया छ भनौँ न, अब नाम त खुलाउनु दिनुभएको छैन। अब जे सबैजनाले चाहिँ अब उहाँलाई आशीर्वाद दिनुहोस् आफ्नो तर्फबाट, यस्तो माया दिनुभएको छ, त्यही नै भन्छु होइन त आमा?
धेरै धेरै धन्यवाद छ नानीलाई।
हामी पनि त्यो अवसर के अरे खोजिरहेको छौँ, नानीलाई हामीले एउटा सिङ्गै भए पनि पठाउँ भनेर अब
नानीलाई पनि केही पठाऊँ।
जेस अब नेपाल आउँदाखेरि चाहिँ हामीले नै यस्तै सेवा गर्न पाऊँ भन्ने चाहन्छु म चाहिँ।
पाउनेवाला पनि छौँ। नेपाल घरमा आउँदा त अझै अर्कै खालको सेवा भयो। यस्तै सेवा फेरि उहाँ पनि फेरि नानीलाई पनि एउटा एक किसिमको जति नै हुने खाने जति मै हुँ भन्नेलाई पनि त उपहार भनेको त उपहार हो नि त।
उपहारै हो।
त्यही एउटा त्यही कुरा त्योभन्दा राम्रो चिज महँगो चिज हामीसँग छ त्यो चिज भने पनि कसैले केही चिज यसो दियो भने नि आखिर एउटा केरा त हामीले पनि किनेर खान सक्छौँ नि त। तर कसैले त्यही केरा पनि एउटा घरमा कसैले लिएर आयो भने त्यो चिज हामीलाई कस्तो ठुलो लाग्छ कि। हो त्यस्तो झन् यो त झन् त्यसै पनि ठुलो चिज भयो। अब यहाँ अब यस्तो प्योर लुङ्गी, अब यस्तो यो के भन्छ अरे भाउजूलाई त्यो होइन, यो स्वेटर तपाईँहरूको आउँछ त्यो प्यान्टमा लाउने रे भन्नुभएको थियो कि।
स्वेटर ए आउटर
त्यही त।
अनि त्यो अनि यो त हामीले ओरिजिनल त यहाँ उसो गरेकै छैन नि त। अब पैसा भए जहाँ पनि युके यहीँ छ, जापान अस्ट्रेलिया यहीँ छ, नेपाल पनि वहीँ छ, पैसा भए भन्छन्।
बल्ल आउने होला कि।
तर कति कति कुरा चाहिँ अर्ग्यानिक भनेको एउटा प्योर पाउनलाई चाहिँ गाह्रो छ। यहीँ हामी यहीँ गाउँमा बसेर त एउटा अर्ग्यानिक एउटा भनौँ न एउटा ओरिजिनल पाउनलाई गाह्रो छ भनेपछि झन् त्यो त कन्ट्री नै फरक हो नि त, त्यो त फरक हुन्छ नै।
त्यही त।
नातिनीले खाएको खिच्यो होला, कहाँ कहाँ
नातिनीले अरे मेरो ममता नातिनीले खाएको खिच्यो होला, कहाँ कहाँ पुऱ्यायो मलाई अरे, कहाँ कहाँ पुऱ्यायो अरे के तिमीले दुदुमालाई खिचेर बोल्देऊ न अनि स्याहाँ परेछन् दुदुमाले भनेको हौ। म पुऱ्याएको छु दुदुमा भन।
लास्टमा अनि लास्टमा जाँदा जाँदै मामाले के भन्नु छ त?
पुगेछ।
म त राम्रो देखिएछ सबैलाई भन्छु।
दाजु हामी पुतली जस्तै देखेका छौँ।
नै तिम्रो नि युकेको लाउरे भयो अब।
अझै भाउजू म जानुपर्छ क्या हो युकेतिर, यो पनि ल्याउँदै भाउजू।
ट्याक्ससँगै हो।
के अरे नाम रिभिल गर्न नगर्नुहोस् भने पनि नानीलाई चाहिँ हामी बोलेको छु, चिनेको छु। हुन त सबैजनाले एकदमै अस्ति मदर्स डेको दिन पनि धेरैजनाले फोन गर्नुभयो आमा भनेर। इभन मेरो पत्रकार छोरा त्यो रन्जितले पनि धेरै कुरा गर्नुभयो, त्यो बाबुले पनि धेरैले गर्नुहुन्छ। अनि कतिले फेरि यसरी एउटा सम्भव भएसम्म उपहार पठाउनुहुन्छ। त्यही कारणले गर्दा सबैजनालाई, सबै छोराछोरीलाई यहीँदेखि हाम्रो मनै मुटुदेखि धेरै माया छ। सम्भव भएसम्म हामीले पनि यसको बदला मायाको आभास हामीले पनि दिलाउँला भनेर एकदम हामी त्यो उसमा किन आतुरमा छौँ, गर्छौँ पनि नि भाउजू। किनभने जेले सकिन्छ, जस्तो अब वहाँनिर अब जस्तो हामीलाई यो चिज भयो एकदम होइन, हाम्रो लागि एकदम यहाँनिर एकदम मूल्यवान एकदम राम्रो चिज भयो, एकदम नयाँ चिज भयो नि त, लेटेस्ट भयो भने त्यहाँनिर पनि त हुन्छ नि त होइन।
नानीलाई नि त्यही त। हजुर।
अब फेरि त्यहाँनिर पनि होस् कि जे चिजको पनि युटिलाइज होस्, त्यहाँनिर गएर मिनिङ होस्, त्यसको एउटा के रहस्य अब त्यस्तो होस्, त्यस्तो खालको गर्छु नि हामी पनि भनेको नि छु। अनि त्यही हो,
गर्छौँ नानीलाई।
र अब आजको भ्लग चाहिँ यति नै थियो होइन त। अब
भनिदेऊ न त्यो।
मामाको सुर्क्यो गरेखेरि मामाको भक्क सुर्क्यो।
हजुर मामाको भत्कै सक्यो अरे।
बिस्तारै यो त खान्छौँ हामीले कुरा गरेर।
अब भनिदिनु न भान्जीहरूलाई अझै आशीर्वाद मिलोस्, यस्तो गरोस्।
त्यही।
अब
त्यही त, अब त्यो त अब भनिसक्नु भएको छ भन्नु त।
अनि जति ठुलो मन मुटु राख्यो उति एउटा आफूलाई पनि भगवान्ले अझै एउटा जति राम्रो सोच राख्यो उति आफूलाई अझै राम्रो राम्रो आउँछ। दुनियाँले नराम्रो भने पनि आफूले राम्रो सोच राख्नुपर्छ। अरूले गलत के गलत त यस्तो यस्तो भने पनि आफूले एउटा आफै चाहिँ सही ठाउँमा बस्नुपर्छ, सही भएर सही ठाउँमा बस्नुपर्छ। एउटा के अरे सत्य के अरे कहिले पनि डग्दैन, झुट कहिले पनि टिक्दैन, होइन र?
त्यो त आफैलाई थाहा हुन्छ नि त के सही के गलत त हामीले त त्यही अनुसार गरेर हुन्छ।
त्यही हो।
अब मान्छेको नजरमा चाहिँ कस्तो भइदिन्छ, कहिले सधैँ राम्रो हुन्छ भन्ने नि त छैन नि त। अब कहिले राम्रो गर्दा गर्दा
त्यही हो, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, आनी छोइङ डोल्माको यो लिरिक्स के लिरिक्स भन्छ होइन, शब्द त्यो एकदमै राम्रो लाग्छ कि यो गीत साँच्चै। कुनै कुनै गीतहरू चाहिँ एकदमै एउटा भनौँ न कहिलेकाहीँ एक्टिङ गरेर मैले एउटा पहिला पहिला, अहिले त म साह्रै अब आँसु सासु पनि मैले बिर्सिसकेँ, आउँदैन पनि खासै भन्ने पनि कहिलेकाहीँ हो, बाइचान्स एक्लै पनि रोइरहेको हुन्छु, कहिले कसैको मान्छे मरिरहेको बेला पनि रुँदैन। तर चाहिँ के अरे फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने चाहिँ त्यस्तै कुनै कुनै गीतमा पहिला पहिला मर्ने कसैलाई रहर हुँदा के केमा मैले एक्टिङ गर्दाखेरि साँच्चै म भिडियो गर्दा गर्दै आफै साँच्चै आँसु आउँथ्यो। त्यो के नाटक गर्नै नपर्ने के भिक्स लाएर हुन्छ अरे, मलाई चाहिँ हुँदैन थियो। त्यसै गीतमा पनि त्यस्तै हो।
गानाले छोप हो।
मैले भन्छु है उसो नानी ल हामीले यी लायौँ, ए बोजूले माइजूले लाउनु भयो, ए हामीलाई कस्तो देखियो, हामीलाई त एकदम मन पऱ्यो, राम्रो लाग्यो। यसै गरेर सबै नानी बाबुहरूलाई एकदम धेरै माया सम्झना छ। अनि यी नानी हामीले लाएँ, हेर्नु ल नानी, हेर्नु यहीँबाट यी कस्तो देखियो मैले पठाइदिएँ लुङ्गी, आहा भनेर मनमा नै गर्व गर्नु ल। त्यही हो, नानीलाई धेरै धेरै माया, नानीलाई उरी उरी चुप्पा।
ल आजको भ्लग चाहिँ यति नै थियो होइन। अब धन्यवाद छ भन्छु, अब भनी त सक्नुभयो, त्यही पनि मेरोबाट पनि होइन।
ल ठिक हो, अझै धेरै प्रगति गर्नु, अन्त धेरै
भन्नुपर्छ।
त्यही त, त्यही हो।
माया छ
अब यस्तै अब भ्लगहरू ल्याउन पाऊँ भनेपछि अब
नानीलाई पनि। अनि हाम्रो बाबुको उसमा पनि धेरै के अरे भने
ल ल।
हजुर
छिट्टो ऊ सिल्भर के सब्सक्राइब गरिदिनु सबैजनाले।
सब्सक्राइबर
100K भन्नु, 100K
ए 100K
मेरो पनि अब
पुऱ्याइदिनुहोस्
गरिदिनु, पुऱ्याइदिनु
पुग्नेवाला छ।
होइन।
सबैले, बाबुको छिट्टो पुगोस्।
सब्सक्राइब नगरेकोले गरिदिनु होला, सब्सक्राइब गरेकोले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो छोरी छोराकोमा सब्सक्राइब नगरेकोलाई अझै सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला।
मेरो पनि कमिङ सुन छ, मेरो पनि
सबैले माया गरिदिनु होला हाम्रो बाबुको भल।
छ छ छ।
छैन।
ल आजको भ्लग यति नै हुन्छ त। ल ल
यति नै थियो भ्लग चाहिँ है।
मिठो नमिठो सबै कचाकुचुक दाल भात के अरे खिचडी बनाएर हेरिदिनु होला।
हुन्छ, सबै
ल।
यता डुडु मामले के भनेको अरे?
धेरै धेरै सम्झेको छ सबैजनालाई।
डुडु मामले
डुडुमा के
हजुर।
के भनेको अरे?
भन्ने?
सबैले कचाकुचुक
ए के भन्दैछ कि तैँले?
ए खिचडी दाल भात
त्यहाँ त मैले सबै घराङ घुरुङ मुछो भने कि।
ए घराङ घुरुङ मुछेर हेरिदिने अरे के सबले घराङ घुरुङ
हेर्ने होला सबै तपाईँको।
ए
राम्रो नराम्रो जस्तै छोरीलाई मन पराउनु हुन्न, अब जस्तै मेरो अब नातिनी नातिहरूलाई मन पराउनु हुन्न, सबै मुछेर घराङ घुरुङ एक पारेर खाइदिनु होला भन्नुभएको बिचरा।
ए ल ल, हेर्छ हेर्छ हेर्छ।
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 नहेर्ने त कुरै छैन नि, यहाँ 3 करोड जनताले हेर्ने भिडियो हो यो।
हामी यहाँ सीमित बसेको छ, तर कहाँ कहाँ डुलेर त्यही हो।
जाने
अब डुल्ने, अब मन पर्नेलाई मन पर्ने, मन नपर्नेलाई मन नपर्ने, त्यस्तै हो, केही छैन।
त्यही गाल गर्ने।
यति गर्न गाली गर्ने
के राम्रो भएन भने।
ए राम्रो भएन भनेर ए त्यसै भन्नु, अब लिएर मनोरञ्जन लिने, ए पुरा रिल्याक्स लिने, त्यहाँबाट गाली गर्ने त कामै हो कि कति कतिको त केही भएन। त्यस्तो एउटा कुरा अब हामीले यति गर्नु पाएछौँ र त्यहाँनिर कमेन्ट गर्नु पाउनु भएको छ, यति नगर्ने भएर कहाँ पाउनुहुन्थ्यो र, त्यो त भइहाल्छ नि।
उसले गरिदिनु पऱ्यो।
दुई हातले ताली बजे हाम्रो।
धन्यवाद।
हो।
ल thanks for watching है, किप लभिङ, अझै माया गर्दै जानु होइन त।
अन्त नि है, उसको आइडी चाहिँ 1 लाख पुगेको हेर्न पाऊँ,
त्यही हो, अब त्यो त चाँडै पुग्नेवाला छ।
केक काट्न पाऊँ भन।
केक काट्नु पाऊँ है हजुरआमा।
त्यही।
ल सबैलाई
छिट्टो बाबुको होइन केक काट्न पाऊँ। अनि भान्जीलाई धेरै माया छ है।
ल सबैलाई बाई बाई है, बाई बाई, चतर चतर।
बाई। चतर चतर।